सञ्जिता धमलामाथि हातपात भयो भन्ने आरोप छ, के यो कुरा साँचो हो?
यो कुरा चाहिँ हस्पिटल गएको रहेछ हाम्रो दिदीबहिनीहरू पनि। हस्पिटल जाँदाखेरि झम्कापेट हुँदाखेरि सोधासोध हुँदाखेरि चाहिँ सञ्जिता धमलाले चाहिँ एकैचोटि
दिनमा चाहिँ के भयो भने 81 उहाँलाई चाहिँ कहाँ देखा पर्यो भन्दाखेरि क्याम्पमा देखा पर्दाखेरि हाम्रो दिदी बहिनीहरूले चाहिँ
मुना राई, परमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना परवाना यसरी यहाँबाट बीपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलागिकन इनोभा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो जे भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रण गर्न चाहन्छु। यस्तो गतिविधिको हामीले आवाज उठाउनुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद, अन्यायलाई तुरन्त अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर, निर्दोष नागरिकलाई पक्रिनु पाइँदैन, निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
यति बेला धरानको जिल्ला प्रहरी कार्यालय एकदमै तनावग्रस्त हुने वातावरण सिर्जना भइरहेको छ र वास्तविक घटना कसरी के भयो र यहाँनिर केही चाहिँ धरानका चेलीहरू चाहिँ हिरासतमा छ भन्ने कुरा जानकारी आइरहेको छ। र हाम्रो चाहिँ करण राई हुनुहुन्छ। करणजी, खास भएको के हो, कसरी के न्युमा कुन चाहिँ इस्युमा चाहिँ 5जना जम्मा चाहिँ छोरी चेलीहरूलाई यहाँको धराने किशोरीहरूलाई चाहिँ समातिएको हो?
धन्यवाद सर, क्वेसन गरिदिनु भएकोमा। हाम्रो के भएको थियो भने तपाईँलाई यो 19 र 21 को घटना त तपाईँलाई थाहा छँदैछ होइन। त्यो घटनामा के भएको थियो भने सञ्जिता धमला बहिनीले पहाडबाट आउने जति पनि छात्रहरू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ आएर वेश्यावृत्ति भन्दाखेरि एउटा धन्दा गर्छ भनेको थियो। त्यो भन्दाखेरि यहाँ आक्रोश होइन, हाम्रो यहाँ इलाकामा पनि हामीले यो विरुद्ध चेलीबेटीले हाम्रो छोरी चेलीले उजुरी गरेर पक्राएको थिएन। अनि आजको दिनमा चाहिँ के भयो भने 81 उहाँलाई चाहिँ कहाँ देखा पर्यो भन्दाखेरि क्याम्पमा देखा पर्दाखेरि हाम्रो दिदी बहिनीहरूले चाहिँ आएर सल्लाह गरौँ मात्रै भनेको थियो। त्यहाँ त पुलिसको प्रोटेक्सन रहेछ कि, अनि पुलिसले चाहिँ हाम्रो 5 जना छोरी चेलीलाई चाहिँ दिदी बहिनीलाई पक्रेर लगेको अनि
ए सल्लाह गरौँ भनेकै भरमा पुलिसले गिरफ्तार गर्यो।
लग्यो। किन उनीहरू अलरेडी प्रोटेक्सनमा रहेछ। त्यो प्रधानमन्त्री भन्दा पनि ठुलो प्रोटेक्सनमा, जेट प्रोटेक्सनमा भन्छ नि, जेट सेक्युरिटीमा रहेछ।
किन के एउटा सञ्जिता धमला कुनै सरकारी ओहदा तहको अथवा त्यस्तो पदीय दायित्व जिम्मेवारी बोकेको एउटा व्यक्ति हो कि आम नागरिक हो कि के हो?
सञ्जिता बहिनी मैले जानेको र उसको पृष्ठभूमि हेर्दाखेरि उहाँ फ्रड हो। फ्रडमा दुई तिनवटा तपाईँलाई म घटनालाई स्मरण गराउँछु है।
जस्तै भनिदिनुहोस्, 1 2 3।
अरुण टोलमा, धरानाथ मेरै टोल हो, मेरै वार्ड हो। अरुण टोलमा उहाँले चाहिँ के भन्दो रहेछ एकपल्ट भन्दाखेरि म पुलिस हो भन्ने दुःख दिने रहेछ क्या त्यहाँको टोलको जनतालाई।
मान्छेलाई, जनतालाई। अच्छा, अरू?
अनि पुलिसले पनि विज्ञप्ति गर्यो यो हाम्रो मान्छे होइन। फेरि पत्रकारिता हो भने होइन, पत्रकारले पनि विज्ञप्ति दियो यो हाम्रो मान्छे होइन, यति साह्रो फ्रड मान्छे हो यो होइन। अनि त्यसपछि अब त्यहाँ अर्को फ्रड तपाईँ हेर्नुहोस्, आम सभामा पुलिसले तपाईँको के भन्छ सादा पोसाकमा ड्रग्स बेच्छ, लागु औषध बेच्छ। पहाडबाट पढ्न आएको हाम्रो छात्राहरूले यहाँ वेश्यावृत्ति गर्छ होइन। त्यसपछि अझै अर्को के आयो भन्दाखेरि 20वटा वडाका अध्यक्षहरूले पैसा खाएर मोटो रकम लगाएर नागरिकता बनाउँछ। यो सबै उहाँ फ्रड मान्छे हो भन्छ।
त्यो आरोपमा के कति सत्यता छ त?
छैन, मसित सत्यता, मसित प्रमाण छ भने म नगरसभामा जाने कि इलाकामा आउने?
यदि त्यसमा त वडा अध्यक्षहरूले अथवा पुलिस प्रहरीहरूले केही एक्सन नलिएको देखियो नि त, त्यो देख्दाखेरि प्रहरीहरू पनि दोषी छन् अथवा वडा जनप्रतिनिधिहरू पनि दोषी छन् भन्ने कुरा एक खालको करार हुन जान्छ नि त।
अब त्यसमा चाहिँ के हुन्छ भने नि सर, उहाँलाई कुनै पोलिटिकल पावरको संरक्षण थियो होइन हिजोको दिनमा, तर उहाँ अति गनाइसकेपछि, अब गनायो नि त, नाना भने नाना भाती बनाएपछि दुर्गन्धै भइसकेपछि चाहिँ त्यो पार्टीले पनि अब पोलिटिकल पार्टीले पनि हात हटाउँदै गरेको अवस्थामा के भन्यो भने दिदीबहिनीहरूले मलाई मार्छ कि हो, प्रोटेक्सन चाहियो भनेर लगाएको रहेछ।
दुर्गन्धै भएको।
अब बोल्नु आऊ भन्दाखेरि पनि न त हामी इलाका प्रहरीले पनि त दुई पक्षलाई बसाएर होइन कुरा गराइदिएको भए सर्ट आउट हुन्थ्यो होला यो छलफलको, के भन्छ यो यत्रो ठुलो जो यहाँ काण्ड भयो यो काण्डको निवारण हुन्थ्यो होला, तर लुकाउँदै राख्यो क्या। त्यतिखेर केही शक्तिहरूले उहाँलाई प्रोटेक्सन गर्यो।
अब तपाईँहरू के गर्नुहुन्छ? अब 5 जना दिदीबहिनीहरूलाई त जो किशोरीहरूलाई हिरासतमा राखिएको छ, अब के हुन्छ?
अब आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, चक्का जाम हुन्छ होइन, किनभने निर्दोषलाई थुनेर
के छ 5 ती निर्दोष चेलीहरूलाई चाहिँ के छ, निशर्त रिहाई गर्नु पर्यो भन्ने माग हो तपाईँहरूको? माग के हो?
एकदम माग हो।
ओके, thank you, हस् धन्यवाद। यहाँ हामी केही
नाम मलाई त थाहा छैन। म अहिले भित्र गएर आउँदाखेरि हामी यहाँ बसेर लगभग 2 घन्टा हुन लागिसक्यो, 2 घन्टा भयो। तर अहिलेसम्म उहाँहरूले हामीलाई चाहिँ केही जिज्ञासा, केही उयो के भन्छ, हामीलाई उयो दिएन, के हो के हो भनेर हामी सोद्धा अहिलेसम्म नदिनुको कारण चाहिँ यिनीहरूको षड्यन्त्र रहेछ।
लास्टमा जम्ला के छ?
माथिबाट उनीहरूले के भनेको रहेछ भन्दाखेरि यिनीहरूले त्यही झुलाएर राख्नु, यहाँ आउनु कारण चाहिँ यिनीहरू हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जेलमा सराउने, यिनीहरूको नाममा मुद्दा दर्ता गर्ने, यिनीहरू आयो भने यिनीहरूले उकासेर लान्छ भनेर हामीलाई अहिलेसम्म झुलाएर राखेको रहेछ। यो चाहिँ प्रत्यक्ष मैले देखेर आएँ। मैले डिएसपी र इन्सपेक्टरलाई पनि भने तपाईँहरू यति छोटो कुरा किन अहिलेसम्म हामीलाई भन्नु भएन त सर? होइन भने हामी गइसक्थ्यौँ त, यतिखेर हामी यिनीहरूमा पुग्थ्यौँ। तपाईँले किन यति सानो कुरालाई पनि अहिलेसम्म तपाईँहरूले यसरी अटेली गरेर बस्नुभयो? तपाईँहरू भनेको हाम्रो धरानभित्रको डिएसपी र हाम्रो इन्सपेक्टर हाम्रो लागि हाम्रो हक हितमा आउनु भएको होइन, अब देखेको आएको भोलिको दिनमा भनेर म त्यसरी नै आएँ होइन।
यस 5 जना दिदीबहिनीहरूलाई चाहिँ जो किशोरीहरूलाई चाहिँ सञ्जिता धमलामाथि हातपात भयो भन्ने आरोप छ, के यो कुरा साँचो हो?
यो कुरा चाहिँ हस्पिटल गएको रहेछ हाम्रो दिदीबहिनीहरू पनि। हस्पिटल जाँदाखेरि झम्कापेट हुँदाखेरि सोधासोध हुँदाखेरि चाहिँ सञ्जिता धमलाले चाहिँ एकैचोटि मलाई कुट्न आयो भनेर उसले नै मान्छेहरू बोलाएपछि चाहिँ उसले नै पुलिस प्रशासनहरूलाई बोलाएपछि चाहिँ त्यस्तै झपट जस्तो एकछिन भएको मात्रै हो। त्यस्तो सञ्जिता धमलालाई हातपात गर्ने यसरी गर्ने, बहिनीले चाहिँ बहिनी हिँड्नुहोस् होइन, हामी सबैजना बसेर कुरा गरौँ, किन तपाईँ लुकेर भन्छ भनेर हाम्रै ती बहिनीले चाहिँ भन्दाखेरि चाहिँ उसले नै मलाई कुट्न आयो, यस्तो गर उस्तो गर ए त्यहाँ भनेर झुटो आरोप लगाएको हो।
भनेपछि झुटो आरोप गरेको हो?
यसले झुटो आरोप लगाएको, यसको सबै झुटो हो।
झुटो आरोप हो? हस्, Thank you, हस्। यो त हाम्रो भन्नुहोस् त, आज 5 जना किशोरीहरूलाई, धरानका किशोरी दिदीबहिनीहरूलाई समातेर चाहिँ यहाँ जीपरका ल्याइएको थियो, यहाँ त रहेनछ त, के हो खास?
यो चाहिँ यस्तो रहेछ, यहाँ पनि नलाइकन, जस्तो यहाँभित्र नलाइकन एकैचोटि चाहिँ यो चाहिँ जिल्ला इनोर्वा पठाइएको रहेछ। यो दुर्भाग्यको कुरा हो। अब जस्तो यो चाहिँ जुन हिसाबले हाम्रो केही यस्तो चेलीहरू हाम्रो जानकारी अनुसार उहाँ आफ्नो उपचारको लागि, साधारण उपचारको लागि बीपी जाँदा त्यहाँ के पनि भएको छैन, बिना प्रमाण आधारमा त्यहाँ सञ्जिता धमलाको खालि एउटा फोनको आधारमा ल है मलाई यता के गर्दैछ भने एउटा गलत समाचार दिएर यस्तो खालको गतिविधि पुलिसले बिना प्रमाण समातेर एकैचोटि इनोभा लगेर मुद्दा चलाएछ भनेपछि यहाँ बुझ्ने कस्तो खालको दुर्भाग्य छ यो।
के छ बाहिर एउटा आरोप छ 5 जना चाहिँ किशोरीहरूले सञ्जिता धमलामाथि हातपात गर्यो, उहाँले स्ट्याटस लेखेको छ मलाई चाहिँ हातपात गर्यो होइन। सञ्जिता धमलाले आफ्नै चाहिँ व्यक्तिगत प्रोफाइलबाट फेसबुक पेजबाट उहाँले भन्नुभएको छ मलाई चाहिँ हातपात भयो भन्ने खालको चाहिँ कुरादेखि लिएर कानुनको व्याख्याहरू गर्नुभएको छ उहाँले। के त्यो कुरा साँच्चै हो उहाँको आरोप?
उहाँ यस्तो हो, अब त्यो विषयमा अब म पनि त्यहाँ थिएन, तर पनि हाम्रो चेलीहरू जो हाम्रो यहाँ चेलीहरूको उनीहरूसँग थियो अरू चेलीहरू, उहाँहरूको जानकारी छ यस्तो खालको कुनै पनि गतिविधि भएको थिएन। र पक्कै पनि बीपी क्याम्प भनेको अब एसियामा नम्बर 1 जस्तो हाम्रो बीपी क्याम्पमा यस्तो खालको जहिले पनि भिडभाडको ठाउँमा हजारौँदेखि लिएर हाम्रो पेसेन्टहरू हाम्रो पूर्वदेखि पश्चिम आउनुहुन्छ त्यहाँ। त्यस्तो कसैले पनि सञ्जिता बाहेक कसैले न कसैले त देखै होला, त्यो जुन चेली तपाईँले नाम दिनुभयो उहाँ बाहेक कोही न कोही त गवाह होला, कोही न कोही प्रुफ होला। तर मैले जानकारी अनुसार कुनै पनि यस्तो खालको प्रमाण छैन र तथ्य आधार बिना तथ्य आधारको प्रहरीले चाहिँ एकहोरो उहाँको कुरा सुनेर यो चाहिँ रिस उहाँको जुन एक प्रकारको हाम्रो चेलीमाथि,
अनि के हुन्छ यहाँ पुलिस प्रशासन पनि पक्षपाती हुन्छ र कसैको बोलेकै भरमा आरोपकै भरमा चाहिँ बिना चाहिँ प्रमाण चाहिँ हिरासतमा लान पाइन्छ नेपाल?
अब त्यो मलाई थाहा भएन। तर जस्तो एउटा कुरा उहाँहरूलाई यत्रो हामीले अहिलेसम्म यत्रो हाम्रो चेलीहरूले चाहिँ केही चेलीहरूले चाहिँ ल है उहाँहरूले चाहिँ धरानमा नागरिकताको बेचबिखन भइरहेछ, यस्तो खालको यौन धन्दा भइरहेछ, पुलिस आफैले सिभिलमा ड्रग्स बेच्दैछ भने यसको सामान्य छलफल त बोलाउँदा हुन्थ्यो नि त उहाँलाई, तर उहाँलाई चाहिँ अहिलेसम्म नबोलाउने। तर यस्तो चेलीहरूले सामान्य भेटघाट, सुन्नु न, तपाईँ हामी के दुईजना कोही पनि भेट्नु नपाउने कति वर्ष यहाँ त सरकार अहिले जसको टाउको मूल्य राख्छ ऊ मिलेर सरकार बनाउँछ भने यस्तो सामान्य जनताहरू चाहिँ एकअर्कासँग भेट्नु पाउँदैन।
होइन, आरोप
अनि उहाँलाई सञ्जिता बहिनीलाई भेट्ने बित्तिकै त्यस्तो चेलीहरूलाई हामीले धरपकड गरेर लग्नु के कारण थियो?
त्यो आरोप त यहाँ चाहिँ पुलिस प्रशासनमाथि पनि छ नि त। धरानमा ड्रग एडिक्सन, ड्रग लागु औषध दुर्व्यसनी चाहिँ खुले आम बिक्री वितरण भइरहेको छ भन्ने कुरा त एउटा पुलिस प्रशासनमाथि पनि आरोप प्रत्यारोप भइरहेछ।
हो
सँगै जनप्रतिनिधिहरूले नागरिक त चाहिँ घुस खाएर होइन त्यसमा बिक्री वितरण अवैध धन्दा गरिरहेछ भन्ने कुरा आरोप लागेको छ। अनि पुलिस प्रशासनहरू चाहिँ मौन छ होइन, अनि तपाईँहरू मात्रै चाहिँ यसको प्रमाण मागिरहनु भएको छ, खास के हो?
यो चाहिँ यस्तो हो। अब यो चाहिँ समग्र भन्दा म यो जुन चेलीहरूको धेरै कुरा उठेछ, एकजना त पत्रकार भन्ने कि के आफूले भन्छ, उहाँको विषयमा धेरै भन्नु चाहँदैन, किनभने उहाँ भनेको एउटा सानो पात्र हो। यो सबै एउटा ग्रान्ड डिजाइन हो, एउटा फिल्म भन्छ नि, एउटा ठुलो फिल्म हो, त्यसको उहाँ एउटा सानो पात्र हो। र उहाँलाई जसरी हर्क साम्पाङले पछिल्लो 2 वर्षमा स्वतन्त्र मेयरले जति विकासका कामहरू गतिविधि गरेछ, उहाँलाई विफल पार्नुको लागि अब त विकासको गति तीव्र गति बुलेट ट्रेन जस्तै गतिविधि लिइराख्दा हर्क साम्पाङ यसलाई चाहिँ कुनै कारणले यसलाई गिराउने, यसलाई घेराबन्दीमा पार्दा गर्दा चाहिँ अरू दलहरूको यो ग्रान्ड डिजाइन हो।
ए भनेपछि एउटा सञ्जिता धमला चाहिँ एउटा चाहिँ कसैबाट परिचालित एउटा व्यक्ति हो भन्न खोज्या तपाईँहरूले,
उहाँहरूले ग्रान्ड दलहरूले हो, उहाँ हो होइन, हो नै हो। उहाँले चाहिँ म 100% होइन 200% ग्यारेन्टी दिन्छु।
हो नि हो?
उहाँले जसरी गर्ने बित्तिकै एउटा 5 दलहरूले पनि विज्ञप्ति निकाले, सबै यो दलहरूले निकाले, हुँदा हुँदा आफ्नो यो नयाँ भन्ने घन्टेहरूले पनि 10-10 रुपियाँमा विरोध गर्ने यहाँका स्थानीय नेताहरू छन्। 10-10 रुपियाँमा हिजोका दिन विरोध गर्थे, तर ठुल्ठुला तर नागरिकता जस्तो एउटा राष्ट्रको सुरक्षासँग जोडिने विषयमा चाहिँ उहाँहरू केही बोल्नुहुँदैन, वडा अध्यक्षहरू पनि बोल्नुहुँदैन। वडा अध्यक्षहरूलाई यस्तो गम्भीर आरोप लाग्दा कम्तीमा एउटा खण्डन त गर्नुपर्छ। एउटा आफ्नो फेसबुकबाट, एउटा सामाजिक सञ्जालबाट ल है मैले चाहिँ यस्तो खालको कुनै पनि घुसपेट लिएको छैन, कुनै खालको नागरिकता हामीले बेचबिखन गरेको छैन, सम्भवतः भन्नु सक्दैन एउटा जनप्रतिनिधि। भनेपछि यिनीहरूलाई के छ भने एउटा ग्रान्ड डिजाइन छ, माथिबाटै आदेश छ, तिमीहरू चाहिँ केही नबोल, तिमीहरूलाई चाहिँ अब यो यिनीहरूलाई चलाऊ र हर्क साम्पाङ जसरी पनि विफल पारेर हामी आउनुपर्छ।
भनेपछि हर्कराज राईलाई नै असफल बनाउने अथवा धरानका उपमहानगरपालिकाको मेयरलाई नै असफल बनाउने यो एउटा षड्यन्त्र हो भनेर बुझ्ने।
हो, यो ब्याक टु ब्याक हुन्छ। हेर्नुहोस्, धरानमा ब्याक टु ब्याक नै हुन्छ। अरू जसै पछिल्लो समय एउटा नगरसभा पनि भएको छैन, बजेट सबै मिलिसक्यो होइन। पहिले बजेटको चाहिँ एउटा एजेन्डा बोकेर दिनरात जुन दलीयहरूले आवाज उठाए, तर बजेटमा पनि मिलिसक्यो। हर्क साम्पाङले ठिक छ, तिमीहरूलाई बजेट पनि यता त हर्क साम्पाङले भने जस्तो गरिदियो उहाँले भने जस्तै, तर अहिले आएर फेरि के उसको के कुरामा अड्क्यो भने करारका कर्मचारीहरू चाहिँ राख्नै पर्छ, कसैलाई पनि अनुशासन कोही हिसाबले कसैलाई पनि कारवाही गर्नु नमिल्ने। अब यो कस्तो खालको मोह भन्नु न, किनभने यो सबै भर्ती केन्द्र थियो क्या पहिले।
अब भन्नुहोस्, पाँचजना किशोरीहरू चाहिँ बिना प्रमाण पक्राउ भएका छन्, उनीहरूको रिहाई गर्ने कुरामा पुलिस प्रशासनको कस्तो प्रतिक्रिया छ ल भन्नुहोस्?
अनि अब यहाँ प्रहरी यहाँ डिएसपी सरहरूसँग पनि भेटेँ, उहाँले चाहिँ अब यो हामीले नि यो सबै पहिले एउटा जिल्लाबाट नि एउटा समिति गठन भएको छ अरे, एउटा यो यसको संयोजक पनि जिल्लाकै छ सबै, र एसपी साहब को कोहरू हुनुहुन्छ, उहाँले नि यो छानबिन गरिरहेको छ यो केसमा, जसमा यो सुरुदेखि विवाददेखि। त्यसो हुँदा चाहिँ अब यो चाहिँ जिल्ला नै हेर्ने, हामीसँग यसमा केही पनि छैन भनेर हामीले
के छ, उहाँहरूलाई निशर्त रिहाई गर्ने सम्भावना छ कि छैन, अथवा उहाँहरूलाई चाहिँ कुनै पनि प्रकारको होइन षड्यन्त्र गरेर मुद्दा चाहिँ जारी गरेर उहाँहरूलाई फेरि जेल चलन गर्ने त्यस्तो छ कि छैन सम्भावना?
होइन। यस्तो अब यो अन्याय, अब यो सतीले सापको दोष हेर्नुहोस्, यहाँ अब अन्याय नगर्नेहरू यहाँ दिनरात खुला के भन्छ खुला हिसाबले हो नि ज्यानमाराहरू एउटा आम माफी मागेर खुला आम माफी पाएर खुलेआम घुम्छ, तर एउटा केही नगरे निर्दोष चेलीहरू बिचरा आम नागरिक जसको कसै आवाज उठाउँदैन उहाँहरूलाई चाहिँ यसरी पक्रेर ल्याएछ। तर हामी अब यहाँ धराने आम जनताहरू आवाज उठाउँछौँ।
ल किशोरीहरूलाई पाँचजना जो किशोरीहरूलाई हिरासतमा राखिएको छ, यदि उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको मुद्दा लगाएर यदि जेलमा चाहिँ जेल चलन गर्ने तपाईँहरू के गर्नुहुन्छ?
यहाँ त हामी त अब यिनीहरूमा जान्छौँ, हामी त घेर्छौँ, हामी त सशक्त आन्दोलन गरेर अब यसको क्रमशः कसरी घटनाक्रम यो बढ्दै जान्छ यसको सबै जिम्मेवारी अब प्रहरी प्रशासनले नै लिनुपर्छ।
के छ, आन्दोलन गर्नुहुन्छ? हुन्छ, एकचोटि त्यहाँ जो हिरासतमा हुनुहुन्छ उहाँहरूको नाम एकचोटि फेरि पुनः पढेर सुनाइदिनुहोस् न, कि सम्पूर्ण हाम्रा चाहिँ तमाम दर्शकवृन्दहरूलाई पनि यो एकजना 1 2
हजुर, यो चाहिँ चन्द्रकला थेबे, मुना राई र प्रमिला राई, शर्मिला राई र सर्किनी थापा मगर, 5जना बिना प्रमाणको यस्तो लागेको चाहिँ दुखद घटना हो।
3 4 5 जनालाई चाहिँ यसरी हिरासतमा राख्यो।
यो साउन 2 गते धरानको इतिहासमा एउटा कालो दिन, यसमा हामी अब घोर विरोध गर्छौँ र यो जसरी पनि अन्यायको लागि आवाज उठाउँछौँ।
ल अन्तमा के भन्नुहुन्छ? अन्तमा तमाम चाहिँ दर्शकहरूलाई, जो न्यायप्रेमी जनताहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्?
र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँहरूले पनि अब यो आवाज उठाउनुपर्छ। यो विश्वमा विकास नहुने, दुःख पाउने जहिले रहन्छ, नेपालमा जहिले पनि दुःख रहने, भ्रष्टहरूले राज गर्ने, किनभने भ्रष्टहरूले भ्रष्टहरूले आतंक मचाइराख्ने दिनदिनै, तर तपाईँ हामी जस्तो इमान्दार सोझो मान्छेले चाहिँ मौन बस्ने। अब यो मौनता तोड्नुपर्छ। तपाईँ हामी सबै एकजुट भएर आम नागरिकको पनि एउटा पब्लिक पावर देखाउनुपर्छ र यो पब्लिक पावरको अगाडि यो पक्का पनि प्रशासनहरू यो बाध्य भएर उहाँलाई छोड्नु नै पर्छ भन्छु।
Okay, thank you, thank you very much.